मलाई चाहिँ केक खानु मन लागिरहेको थियो होइन दिदीको हातबाट, तर हामी चाहिँ प्लेटमा घोप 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 दिने हो। ह्याप्पी बर्थडे टु लु, फुक्नै परेन। हाम्रो चाहिँ आज खानेकुरा आइसक्यो है।
एउटा photo.
Hi everyone, welcome welcome back to my YouTube channel. तपाईँहरू मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज फेरि पनि तपाईँहरू सामु मैले मेरो नयाँ ब्लग लिएर आइसकेको छु। तपाईँहरू हेरेर इन्जोय गर्नु होला, साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको स्पेसल भ्लग चाहिँ के हो भन्दाखेरि आज चाहिँ मेरो दिदीको स्पेसल डे, बर्थडे हो। त्यही भएर हामी चाहिँ बर्थडे मनाउनलाई हाम्रो लोकेसनमा आएको। तर हामीले जतिजना साथीहरूको एक्सपेक्ट गरेको थियो, जतिजनालाई इन्भाइट गरेको थियो, अनि कोही पनि आएन क्या। तिनीहरू चाहिँ सबै आफ्नो आफ्नो कामको व्यस्तताले गरेर कोही पनि आएन। सबैको प्लान चाहिँ बिहान मात्रै क्यान्सल भएको। अनि हामी चाहिँ अहिले जम्मा यहाँ चारजना बसेर, फेरि साथी आइ गरेर हामी चाहिँ जम्मा होइन चारजना बसेर आजको बर्थडे चाहिँ सेलिब्रेट गर्न लागेको। तर केही छैन, म भएपछि चारजना भए पनि 400जना भए जत्तिकै हो। म चाहिँ एकदम होइन अलिकति फन्नी पनि छ। मेरो साथीहरू चाहिँ यता बसिरह। अब हामी चाहिँ केक काट्ने भनेर कुरिरह हो। ल अब के गर्ने त, केक काट्ने होइन के अन्त अरू केही छ क्या? सबै निकाल्दै गर्नु नि त केकहरू। अनि यहाँ केक चाहिँ हाम्रो ब्युटिफुल दिदीको लागि केक चाहिँ हाम्रो भिनाजुले लिएर आउनु भएको छ। थाहा छैन यो केकमा चाहिँ, यो केक चाहिँ कस्तो डिजाइनको छ, के छ, कसैलाई पनि थाहा छैन। यो चाहिँ सरप्राइज केक हो।
अभी मजा आएगा ना भिडू।
यो चाहिँ सब सरप्राइज केक हो। खै हेर्नु त। वाउ, ल।
Oh my God! Wow!
दामी रहेछ। प्रमिला रे। अनि आफ्नो बुढीको लागि केक ल्याउँदा कसले नाम लेख्छ रे भेना? एटलिस्ट सालीसँग यसो सल्लाह लिएको भए बरुमा बुढी लेख्नु भन्दै अन्त नि जानु बुढी भन्ने छैन ल, केही छैन तै पनि। सुरुमै कम्प्लेन सालीको खतरा। ल।
यसो गरौँ न, यो केही चाहिँदैन।
क्यान्डलको के भिडियो बनाउने कि नबनाउने तपाईँ त?
ल,
होइन, उयोवाला बनाउँछु भन्दै थियो टिकटक भिडियो।
बास ल।
ल। ल साथीहरू, अब हामी चाहिँ केक काट्नुभन्दा अगाडि मेरो दिदीले चाहिँ हल्का एउटा ट्रेन्ड फलो गर्ने भन्दैछ, त्यही भएर त्यो ट्रेन्डको लागि भिडियो बनाएर म तपाईँहरूलाई भेट्टाउने छु। ल साथीहरू, अब चाहिँ हाम्रो केक काट्ने कार्यक्रम स्टार्ट हुन लाग्यो। अब यहाँ हामी चाहिँ केक काटकुट गर्न लागेको, अनि खाइहाल्नुपर्छ है, केक भन्ने चिज चाहिँ राख्नु हुँदैन। ल।
पग्लिन्छ होइन?
पग्लिन्छ नि फेरि अहिले।
पहिला यसो गर्ने।
केकको फोटोहरू खिचे छैन मैले त, भ्लगिङ मात्रै गरिरहेको हो। तपाईँहरू खिच्नु त। अब यो केटीहरूको चाहिँ यस्तै हो है, नक्कल झक्कल भनेको। फोटो खिच्नै पर्यो सबै मुखमा भन्दा पहिला हाम्रो चाहिँ होइन स्टोरीमा जानुपर्छ नि त, त्यही भएर। के चाहिँ सबै भइसक्यो ल। खै स्प्रे कसले हान्ने ल त्यसो भए?
अनि जिरो।
ल लु गर्नु। लु लु लु।
अब बल्छ अब।
ल बल्छ ल झिरिरी। ओइ हामी त तिनजना है, तिनैतिर भयो त। अलिक नजिक नजिक बस जिके, अलिक नजिक आऊ। ल।
1, 2, 3।
खै त जल्दैन त हो, के हो? डराइ जस्तो छ दिदीलाई देखेर।
खै त।
ओइ कस्तो नजले, बरु झिर्र पारेर चाहिँ गाडेको भए हुन्थ्यो होला।
होइन,
ओहो साथीहरू, ब्याड लक पनि यतिकै हेर्नु न, अब यहाँ जलाउन पनि यस्तो गाह्रो भइरहेको कि।
बाल्न त जल्दी बाल्दै हुन्छ।
बाल्न त मिल्छ।
कस्तो पग्लेको रहेछ हौ यो।
पग्ले हो कि त्यो ओसेको?
ओसिया रहेछ क्या।
साथीहरू, हाम्रो चाहिँ क्यान्डलै ओसे छ है, त्यही भएर यस्तो गाह्रो भइरहेछ सल्काउनको लागि। भएन?
मात्रै गरौँ।
Bad luck. अब चाहिँ तरिका चाहिँ नजाने हो कि के हो? ओइ भएन त ओइ।
मलाई नि। बाल्दिनँ, अब बल्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear दिदी. Happy birthday to you. Clap, clap, भेना फल यस्तो बवाल है।
त्यही भएर मैले लगाएको कि।
चस्मा आम्मामा बाठो मान्छे, आफू चाहिँ चस्मा लाएर हेर।
आँखामा नि पर्छ छिटो त।
मेरो साथी यस्तो छ है, साथीहरू भनेको चाहिँ यस्तो यस्तो छ होइन, आफू चाहिँ सेफ्टीको लागि सनग्लासेस लाएर चस्मा लाएर, हामीलाई चाहिँ छैन के, मुखमै छ।
मैले अघि भनेको थिएँ, मैले अघि भनेको थिएँ त
हराउँछ यो त हराउँछ।
ल ए हो भनेपछि म चाहिँ नसुने रहेछ होइन।
आँखामा पर्छ भनेर मैले अघि भनेको थिएँ। नसुने।
सरी सरी, मेरो गल्ती
यो चाहिँ काट,
ओके
भयो।
यो त हराइहाल्छ नि।
ल दिदी, ल केक काट्नु।
ला यो खानु मिल्छ?
मिल्छ मिल्छ, यो केही हुँदैन यो त।
मिल्छ, यो मिल्छ होइन, मिल्छ, यो
माथि
है काट्ने
मिल्छ।
म के काट्नु ल?
है ल।
ल काट्नु ल।
भन न हेपी।
ह्याप्पी बर्थडे टु you जिके अलिक नजिक। Happy birthday to you, happy
Happy
ल फर्स्ट
birthday dear Parmila, happy birthday to you. ल
अब खाऊ।
अब खाम खाम खाम, जिकेलाई नि खिलाऊ।
अँ, त्यही त।
ल
हामीले खेलाउने हो एकछिन। अनि हो नि, हो नि त, हामीले खेलाउने हो नि त पहिला।
फर्स्टमा हामीले खिलाउने हो।
खोइ
ओ बर्थडे गर्ललाई ल
हाम्रो बर्थडे गर्ललाई त हामीले खुवाउने हो नि त नि।
खिलाम खिलाम। साथीहरू मलाई नि कस्तो मेरो बर्थडे गर्नु मन लाग्यो।
अब आउँदैछ
बर्थडे है आजबाट कति वर्ष?
29।
ए केटीको उमेर,
भर्खर
भर्खर
ए केटीको उमेर नसोध, केटीको उमेर नसोध।
भर्खर। अब काट्दा हुन्छ, अब काटेर गर्दा हुन्छ।
ल अब चाहिँ खुवायो उसलाई नि, जिकेलाई नि।
खुवाइदिनु पर्दैन, प्लेटमा दिउँ।
पर्दैन हामीलाई खुवाउनु पर्दैन, हामीलाई त अब दिने हो क्या, हामीले चाहिँ खुवाइदिने हो क्या खास।
ए ल ल ल, त्यसो भए मलाई चाहिँ केक खानु मन लागिरहेको थियो होइन दिदीको हातबाट, तर हामीलाई चाहिँ खुवाउनु पर्दैन भनिदिइसक्यो मेरो साथी, त्यही भएर म पनि अब साथीको कुरा मानेर अब हामी चाहिँ प्लेटमा घोप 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 दिने हो।
हामी प्लेटमा खान्छौँ।
के
थाहा छैन तपाईँलाई, त्यो बेला ट्रेन हो है, फेरि नराम्रो हो भने चाहिँ I'm so sorry है, तर मैले चाहिँ ट्रेन यस्तो टिकटकहरूमा देखाएको थिएँ र यतिकै बोलिदिइहालेछु, त्यसको लागि I'm sorry sorry.
यो पुछ त धापो यो उयोलाई त भमाएको छ।
ल खै उयो यति हो।
ओ मेरो पछि
ल्या
है त, म चाहिँ स्पेसली है यहाँको
अन्धकार भयो त, के हो मेरो त दिदी, अब त मेरो त मुख त हेर्दा यी गर्दा पनि देख्दैन होला त।
लाइट गयो नि,
लाइट ल्याइदिने। हजुर, टर्च लाइट हुन्छ एकछिन हुन्छ
टर्च यो बत्ती गएको हो? ए हुन्छ हुन्छ,
हुन्छ, टर्च लाइट हुन्छ।
बत्तीले पो गइरहेको रहेछ, म त केही प्रब्लमले गयो होला भनेर त।
म नखाने कि
लु खाम खाम, ओइ खानुपर्छ।
खाम है खाम है, म त स्पेसली
ल ल जिके
यो
तिरिन्छु है म चाहिँ यहाँको है।
यसले खानु
चियर्स।
चियर्स है।
ल चियर्स।
यम्मी कस्तो दामी रहेछ है
कस्तो मिठो। म चाहिँ अझ मिठो छ यो कुन रे कस्तो।
यहाँको बुढा नीलकण्ठको लोकल गाईको लोकल दुधबाट बनेको आफ्नै करेसाबारीको चाहिँ होइन यो चिया।
आफ्नै कलेसाबारीमा भएको।
कौन है ये लोग? कहां से आते हैं ये?
यो चिया मलाई हाँस्नु मन लाग्यो।
यो चाहिँ पक्कै पनि यो प्याकेटको चिया हुनुपर्छ। जो स्पेसली भन्नुपर्दाखेरि चाहिँ एकदम मिठो छ टेस्ट चाहिँ है। तपाईँहरू पनि आउनु होला, ट्राई गर्नु होला है। मलाई चाहिँ मिठो लाग्यो।
त्यही त, ठाउँको नाम चाहिँ थाहा छैन तर हामीलाई
ठाउँको नाम चाहिँ हाम्रो यो के भन्दाखेरि ठ्याक्क तपाईँको नारायण थानको मन्दिरको अपोजिट साइडमा हो।
अपोजिट साइडमा छ यो चाहिँ केक। हुन्छ हुन्छ।
अब हामी
आजको स्पेसल यो केक चाहिँ हाम्रो भेनाले अर्डर गर्नुभएको हो। अनि यो केकको टेस्ट चाहिँ कस्तो छ ल जिके ट्राई गरिदेऊ त।
हो टेस्ट ट्राई गर्छु ल। यो चाहिँ फेरि आरुबारीमा अर्डर गर्नुभएको छ उहाँले, तर केक खान चाहिँ हामी नारायण थान आयौँ होइन, तर टेस्ट गर्छु ल भैया।
ल ल ल कस्तो रहेछ?
मिठो छ, गुलियो गुलियो रहेछ।
मिठो छ? गुलियो। ल तिम्रो त भेनाको कस्तो लाग्यो तपाईँलाई केक? मिठो छ? म पनि अब चाख्न चाहिँ चाखिसकेँ साथीहरू है, तै पनि फेरि फेरि एकचोटि चाख्न गइरहेको छु। बिग बाइट है, यम्मी यम्मी। ल केक चाहिँ मिठै रहेछ है। ल साथीहरू अब हामी चाहिँ इन्जोय गर्दै गर्छु। तपाईँहरूलाई आज हामी दिनभरि के के गर्छु, कस्तो कस्तो कार्य, कस्तो कस्तो कामहरू गर्छु तपाईँहरूलाई म अपडेट गराउँदै गर्छु। त्यतिन्जेल तपाईँहरू मेरो ब्लग हेरेर मलाई सपोर्ट गर्दै गर्नुहोला।
साथीहरू, यहाँ चाहिँ हाम्रो खानेकुराहरू पनि आइसक्यो है। अब हामी चाहिँ खानेकुरा इन्जोय गर्ने। एकदमै भोक लागेको छ है। बर्थडे खाने भनेर बिहानदेखि केही खाएको छैन, रेडी हुँदा के गर्दा के गर्दा केही खानै पाएको छैन क्या साथीहरू।
म त हिजो बेलुकादेखि नखाएको।
त्यही भएर हाम्रो चाहिँ यता हाम्रो भेना झन् बेलुकादेखि नखाएर बस्नु भएको रहेछ।
बेलुकादेखि नखाएको बेलुकादेखि नखाएको गरेको छ आज।
अनि यहाँ छ बफ चाउमिन हाम्रो, यस्तो बवाल हेर्दै खाउँ खाउँ लागिसक्यो। अनि यहाँ फ्राइड राइस पनि एकदम बवाल देखिरहेको छ हेर्दा चाहिँ, लुक्स चाहिँ। तर अब कस्तो छ त्यो चाहिँ हामी टेस्ट गरेर भन्छौँ। साथीहरू, म चाहिँ खान थालेँ है।
पहिला फ्राइड
मलाई चाहिँ एकदम भोक लागिरहेछ, बिहानदेखि केही पनि खाएको छैन, यही खानको लागि।
दुईजनाले खाना हुन्छ कि। आयो आयो बत्ती अब म्युजिक बजाउने ल अब त।
वाउ, ल ठिक्क मैले नखाएर रहेछ कि है बत्ती अघि गएको।
अब खाने म्युजिक बजाउँ ल।
अझ भङ्ग
पङ्खा पङ्खा
ठिक छ, उता बन्द गरिदिनु
जाडो भएर बेला कहाँबाट बलिरहेको रहेछ?
म्युजिक बजाइदिनु न दाइ।
ल। यसो कुटुम्ब धुन बजाइदिनु।
कस्तो हो कुटुम्ब धुन भने?
कुटुम्ब धुन भनेर सर्च गर्नु, बाँसुरीको धुनहरू आउँछ नि, त्यो कल्चरहरू के, हाम्रो नेपाली कल्चर।
साथीहरू, अब बत्ती पनि आयो होइन। ए बत्ती आएको उपलक्ष्यमा हामी चाहिँ अब मेरो साथीलाई चाहिँ कुटुम्बको म्युजिकहरू एकदम मनपर्छ अरे। अब त्यो म्युजिक सुन्दै हामी चाहिँ फुड इन्जोय गर्छौँ। तपाईँहरूलाई चाहिँ अब हामी पछि भेटाउँछौँ है।
बिलामा हान है फेरि, त्यो चाहिँ हाल्ने होइन नि फेरि।
अबै अबै। साथीहरू, हामी चाहिँ अब खानपिनहरू सबै सकिसक्यो। अनि अर्को एकजना साथी चाहिँ भर्खर आउँदैछ, त्यही भएर उसलाई वेटिङ गरिराखेको।
रिक्वेस्ट पठाइसकेको, रिक्वेस्ट पठाइसकेको छु।
अनि अहिले चाहिँ सबै काम सकेपछि चाहिँ यहाँ चाहिँ सबैजना गेमरहरू मात्रै छ है। फेरि सब यी दिदीको र भेनाको पनि गेमबाटै भेटेर लभ परेर बिहे भएको।
चले होइन, त्यही भएर हो क्या। मेरो फेरि कस्तो चाँडो पुग्छ नि।
अनि मेरो साथीलाई पनि गेमबाटै भेटे हो। अनि त्यसपछि मेरो पनि यता चल्दैछ।
तपाईँको भन्नु
अनि अर्को एकजना पनि आउँदैछ खतरा प्रो प्लेयर। अब हामी चाहिँ अहिले गेम खेलेर टाइम स्पेन्ड गरेर हो।
5130
अब हामी चाहिँ यहाँबाट निस्केपछि बाहिरतिर गएर अर्को एउटा घुम्ने ठाउँ छ अरे, त्यहाँ गएपछि तपाईँहरूलाई म त्यहाँको भिडियो देखाउँछु।
79 78 875। मेरो चोइस के
साथीहरू, हामी फेरि यता मेरो बहिनी यो चाहिँ ढिलो आएको कारण नि दिदीको लागि केक सेक बोकेर आएको रहेछ।
बस
त्यही भएर अहिले हामी चाहिँ यो नेवाली के रे यो पाछे
पहाछे पहाछे नेवार पहाछे।
ए पाछे नेवा पाहाछे भन्ने ठाउँमा आएको छौँ हामी चाहिँ। अब हामी यहीँ इन्जोय गर्ने हो, यही केक काट्ने हो। फेरि एउटा केक छ यहाँ बाँकी।
माथि बँदेल पाइन्छ यतापट्टि,
यहाँको चाहिँ डेकोरेसनहरू चाहिँ यस्तो बवाल रहेछ है, मलाई चाहिँ साह्रै मन पर्यो। ल डोको पनि रहेछ हौ।
बँदेल पाइन्छ। लोकल रक्सी खाने भए ए लोकल थर यहाँ ठाउँ ठाउँमा बनाउँछ।
खै लोकल रक्सी क्या? ए उसलाई सब थाहा रहेछ अझ। आमामा रोको रक्सी कहाँ पाउँछ, के कहाँ पाउँछ।
पानी
ल आउन त, ल बसौँ हामी। हामी चाहिँ यहाँ हाम्रो टेबल चाहिँ कुन टेबल कति हो, बी रहेछ। ए फोटो फोटो जति बेलै फोटो आयो आयो।
बस्दा हुन्छ है।
ल अब यहीँ बसौँ है। यो सामानहरू यहाँ राखौँ, ब्याग यता राखौँ।
रोजुलाई ठिक लगाइदिनु।
जुत्ता लाउनलाई सजिलो रहेछ, पुत पुत निकाल्न।
खोइ बस गाइजहरू।
ल बसौँ, ल आउनु बसौँ, अहिले खिचिदिन्छु म, आउन।
म त्यहाँ पनि गएको छु क्या रोजु, तर मलाई पिसफुल चाहिँ यो लाग्छ क्या।
वा भ्यू पनि बवाल देख्दो रहेछ है,
यहाँ किनकि यहाँबाट जङ्गलको भ्यू पुरै देखिन्छ नि त।
उतापट्टिबाट चाहिँ देखिँदो रहेछ, यहाँदेखिबाट। अँ यो बुढाबुढी त्यहाँ बसिरह, आएँ म।
खाने रे उसले हालिदिरह।
ल साथीहरू, हामी चाहिँ पब्जी टिमहरू भेला भइसक्यौँ। एकजना चाहिँ यता उभिएर मुस्कान मिठो छ फेरि हाम्रो जिकेको। अनि यो फुची चाहिँ भर्खर आएको है, यसलाई चाहिँ बिहान 10 बजे बोलाएको, तर लास्टमा आएको चाहिँ कति बजे?
के यो? ए अघि गयो
2 बजे। क्या त एक दुई नै बज्न लागिसकेको थियो।
दुई होइन 1 बजे, अहिले 2 बजिरहेको
अँ 2:10 भयो।
ल यो
ल साथीहरू, अब फेरि यहाँ अर्को पनि केक कटिङ हुनेवाला छ हाम्रो चाहिँ है। हामी फेरि यहाँ अर्को केक गर्ने,
ओपनिङ गर न, यो स्पेसली
ओहो कति लक्की के।
लक्की वान।
रोजु हो नि त यो फेरि।
यो त स्पेसल रोजुले हो नि त। ल ल हस्तान्तरण गर्नुहोस् बर्थडे गर्ललाई।
हो नि त हो।
यहाँ चाहिँ उयो छ है, फेरि अघि त
क्यान्डल।
फेरि अर्को ठाउँमा गयो भने अर्को केक काट्ने हो।
ओरिजिनल थियो।
ल बहिनीको सरप्राइज गिफ्ट, ए
टाइम छ कि छैन?
टाइम छैन अब,
बर्थडेको केक कस्तो रहेछ है।
अर्को ठाउँमा पनि लान्छु म फेरि,
एक घन्टा मात्रै छ।
ल
त्यही भएर।
ल, आजको उ चाहिँ एकदम स्पेसल।
के त्यहाँ ठिक छ कि यहाँ ठिक छ? यहाँ ठिक छ नि, कस्तो दामी हावा
ल ल ल,
त्यहाँ चाहिँ
खाइन्छ।
वा दिदी,
मैले अघि भनेको खोजेको थिएँ,
अनि अघि नै त्यही त्यहाँ छिर्ने बित्तिकै
दिदी यस्तो
के थाहा
निस्किरहेको
बवाल रहेछ है बहिनीको।
मलाई, उसले त खत्रै ठाउँमा लान खोज्यो होला भन्ने।
अनि यो चाहिँ के हो? बोट बोट बोट, टिमको सबैभन्दा बोट प्लेयर।
च्यातेको होइन, रेकर्ड हुन्छ पछि।
बिल्ला हानिदिएर ल।
हो, म एक्सेप्ट गर्छु।
हो, नगरेर हुन्छ त नि, आफ्नो चाहिँ हो त्यो।
म 1v1 हान्छु भन्नु न।
आयो सबैभन्दा बोट प्लेयर हो है। अनि यता छ हाम्रो प्रो प्लेयरहरू, यी यता छ।
ओ हामी पनि बटै हो है, बटै गेम हो।
वाह, खतरा रहेछ पिङ्की, उसले पनि राम्रो रहेछ।
आइयो कस्तो बवाल छ है साथीहरू, मलाई चाहिँ एकदमै राम्रो लाग्यो है।
एउटा केक थियो उसको तर्फबाट, एउटा उसको तर्फबाट। वाह, आज त म त
मेरो तर्फबाट केही छैन है कृपया, मेरो चाहिँ तर्फबाट केही छैन है कृपया।
खानेमा आज त म त
म चाहिँ खाना सघाउँछु भन्नु।
म चाहिँ खानालाई यसो हेल्प गर्नलाई, सबैभन्दा ठुलो नै यो खानालाई हेल्प गर्नलाई हो कि।
ला अलिकति बाङ्गो भएछ नि त यो उयो भएर
अहिले त त्यस्तै हो, फर्केर होला नि।
अघि बाइकमा बोक्दाखेरि हो।
यस्तो गरिराख्नु भएको त दिदी।
चार्जर कोसँग छ अरे?
साथीहरू अब हामी फेरि यहाँ cake cutting गर्छौँ।
चार्जर कोसँग छ अरे? Charger type C ल।
ल, अहिले खिचौँ न त, अहिले झ्याप परेको
साथीहरू हाम्रो चाहिँ आज खानेकुरा आइसक्यो
अँ, अहिले खिचौँ।
त राम्रो हुँदैन के।
है।
एउटा फोटो खिचिदिनुहुन्छ हजुरले?
यहाँ केक, अब केक काट्ने हो हामी चाहिँ।
हेलो हेलो ब्रदर, आउनु त, यहाँ फोटो खिचौँ।
खानालाई चाहिँ यिनीहरूले नेवारी घरमा ल्याएर यस्तो यस्तो, अझ यहाँ पनि छ यत्रो खानेकुराहरू
हेलो, एउटा ग्रुप फोटो खिचिहालौँ त लाइट आएको बेलामा।
यो चाहिँ मैले उयो गरेको कि।
लिएर छ है।
फ्रेन्च फ्राई भनेको थियो हामीले।
भनेको थियो, फ्रेन्च फ्राई पनि भनेको थियो। खै भेना खै, ल केक काट्न आऊँ। ल गाइजहरू अब सबैजना केक काटेर, ए बहिनीले खिचिदिन्छ होला नि एउटा हाम्रो ग्रुप फोटो है।
ल खोइ त कता? ल ल, यता बस न, यता यो लाइनमा।
ल साथीहरू अब हाम्रो चाहिँ केक काट्ने कार्यक्रम हुँदैछ, तर यो मोमबत्ती चाहिँ बल्न दिँदैन क्या हो।
ला, यहाँ त
हावाले छेक्यो,
ओ जोगम जोगम मर्न दिनु हुँदैन आज त।
यताबाट हावा लाग्यो कि
ल
एउटा मात्रै गर्दा हुन्छ क्या हो?
हावै लागेपछि
के अँ हुन्छ ल।
तपाईँ यहाँ यस्तो गर्नु त, छेकेर बस्नु न यसरी।
खोइ म बालिदिन्छु, जसले बाल्यो नि हुन्छ नि होइन?
ओइ भएन, ओइ बल्दै बलेन,
हुन्छ हुन्छ। ओ।
हावा आएर केक काट्न चाहिँ डिस्टर्बिङ हानिदिँदो रहेछ क्या।
बाल्नु पऱ्यो कि एउटा मात्रै बाल्दा हुन्छ कि दुइटा बाल्नुपर्छ होला?
साथीहरू म चाहिँ ऐला कि के भन्छ यसलाई, ऐला हो कि के हो,
एउटा सिङ्गल मात्रै बाल्नु हुन्न नि,
दुइटा गरौँ न।
खाना लाग्दैछु है।
यसरी बाल्नु कि
अमिलो कोकै मिठो,
निकाल्नु त। यो कस्तो लुज हुँदो रहेछ हौ।
अर्को छ त।
यहाँ राखौँ है एउटा, कि यहाँ यो साइडमा राखौँ है। यति यति गर्दा भइहाल्छ त।
दुईटा मात्रै गर्दा नि हुन्छ ल। ह्याप्पी बर्थडे टु लु, फुक्नै परेन,
हावा चल्यो कि ए हावा नचले बेलामा गरौँ न।
फुक्नै परेन, भयो क्या दिदी, लु छिटो, फुक्नै पर्दैन क्या, लु छिटो भएन, लु काट्नु।
पोल्यो हौ, पोल्यो,
Happy birthday to you, happy birthday to you, happy birthday dear Parmila, happy birthday to you.
Double double cake आज चाहिँ।
ल ब्ल्याक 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 टालिदिएको।
हावा चल्यो कि लास्टै।
ल खाऊ न, ल कहाँ बुढोले खाने हो फर्स्ट।
खाने हो कि पहिला?
जसले खाइ नि हुन्छ।
साथीहरू मलाई चाहिँ अलिकति ढिलो होला जस्तो भइरहेछ होइन, म चाहिँ अलिकति छिटो निस्किनु पर्ने छ आज, त्यही भएर हामी चाहिँ अब केक काट्ने कार्यक्रमहरू सकिसक्यो।
म केक खुवाइदिन्छु।
अब हामी चाहिँ यहाँ भएको अब हल्का खानपिन गरेर खानेकुराहरू खाइसकेर म चाहिँ घरतिर जानुपर्ने हुन्छ।
हेर है 42 भइसक्यो।
त्यही भएर आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। म फेरि पनि अर्को भ्लग लिएर म छिट्टै आउनेछु।
ब्रदर चुरोट कहाँ छ?
तपाईँहरू मेरो भ्लगलाई सपोर्ट गर्नुहोला। Thanks for watching, bye bye साथीहरू।